राष्ट्रपति रामचन्द्र पौडेलले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्दा गेटामा विश्वविद्यालय बनाउने उल्लेख थियो। तर बजेट वक्तव्यमा अर्थमन्त्री प्रकाश शरण महतले गेटामा 100 शैयाको अस्पताल सञ्चालन गर्ने उल्लेख गरेपछि यहाँका नागरिक आन्दोलनरत थिए। गेटामा कम्तीमा 300 शैयाको अस्पताल सञ्चालन गरी मेडिकल विश्वविद्यालय सञ्चालन हुनुपर्ने माग जारी रहेका बेला सरकारले 100 शैयाको अस्पताल सञ्चालनका लागि आवश्यक तयारी तीव्र पारेको हो। अस्पताल सञ्चालनका लागि आवश्यक दरबन्दी स्वीकृतसँगै उपकरण जडानको काम पनि तीव्र रूपमा अगाडि बढेको छ। अस्पताल सञ्चालनका लागि स्वास्थ्य मन्त्रालयले उपकरण समेत पठाएको छ। 100 शैयाको अस्पताल सञ्चालनका लागि बेड, प्रयोगशालाका सामान र अल्ट्रासाउन्ड लगायतका उपकरणहरू पुगिसकेका छन्। अस्पतालका लागि एक्सरे मेसिन लगायतका सामान जडान भइरहेको छ। तत्काल 100 शैयाबाट अस्पताल सञ्चालन गरी बिस्तारै 300 शैयासम्म पुर्याउन सकिने अस्पतालका निर्देशक डाक्टर प्रमोद जोशीले बताएका छन्। न्यूनतम सेवाको अस्पताल साउनभित्रै सञ्चालनमा आउने अस्पतालले जनाएको छ।
त्यो प्रतिवेदन हामीले यहाँको मुख्यमन्त्री कार्यालयमा पनि बुझाएका छौँ र सामान्य प्रधानमन्त्रीज्यूको कार्यालयमा पनि बुझायौँ र चारैवटा मन्त्रालयमा, स्वास्थ्य, शिक्षा, सामान्य प्रशासन मन्त्रालय, अर्थ मन्त्रालयमा बुझाएका थियौँ। त्यो प्रतिवेदनमा के लेखेको छ भने हामीले 300 बेड सञ्चालन गर्न सक्छौँ है भन्ने लेखेको छ र मेडिकल कलेजको लागि 600 बेड होइन, 300 बेड 3 वर्षसम्मलाई हो। अब सानो जानकारी के गराउन चाहन्छु भने एक्ट अफ इम्पोर्टेन्स भन्ने एउटा एक्ट हुन्छ। जसरी मैले उदाहरणको लागि एम्स हस्पिटललाई लिन्छु। एम्स हस्पिटल सुरुवातमा सुरु हुँदाखेरि 1956मा त्यसलाई एक्ट अफ इम्पोर्टेन्सको रूपमा सुरु गर्न खोजिएको थियो। त्यसलाई क्यालकटामा सुरु गर्न खोजिएको थियो। क्यालकटाको त्यति बेलाको चिफ मिनिस्टरले नमानेपछि त्यो दिल्लीमा त्यसलाई चाहिँ सुरुवात भयो। त्यो एक्ट अफ इम्पोर्टेन्स अन्तर्गत त्यसलाई सुरु गर्न गरेको जस्तै त्यो इम्पोर्टेन्स अनुसार यसलाई पनि प्राथमिकतामा राखेर P1 कार्यक्रम बनाउन सकियो भने यसलाई हामीले अहिले तत्काल 100 बेड सुरु गरे तापनि यही वर्षभित्र पनि हामीले त्यसलाई बढाएर कुन लेभलमा लैजान सकिने त्यो गर्न सकिन्छ। त्यसको लागि बेसिकली हामीलाई जनशक्ति सबभन्दा इम्पोर्टेन्ट चिज हो।
यसैबीच बिहिबार सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह सहित 4 जना मन्त्रीहरूको टोलीले गेटामा निर्मित भवन तथा तयार पारिन लागेको अस्पताल निरीक्षण गरेका छन्। प्रस्तावित मेडिकल विश्वविद्यालयको निरीक्षण पश्चात मुख्यमन्त्री शाहले अब यहाँ मेडिकल विश्वविद्यालय बन्नबाट कसैले रोक्न नसक्ने दावी गरेका छन्। बजेट वक्तव्यमा केही त्रुटि भए पनि त्यो सच्चिने दावी गर्दै मुख्यमन्त्री शाहले मेडिकल विश्वविद्यालय सञ्चालनका लागि सङ्घीय सरकारसँग सहकार्य गर्न तयार रहेको बताएका छन्। विश्वविद्यालयका लागि सङ्घ सरकारबाट कुनै कमजोरी भए पनि प्रदेश सरकार जिम्मा लिएर काम गर्न तयार रहेको शाहले बताए।
हामी चाहन्छौँ कि सुदूरपश्चिम सरकार पनि यो विश्वविद्यालय भित्र, यो अस्पतालभित्र जोडियोस् भन्ने हाम्रो चाहना छ। त्यो अनुसार हरेक कोणबाट हामी सहयोग गर्न चाहन्छौँ, त्यो सन्देश हामी दिन चाहन्छौँ। र त्यही रूपमा हामीले चाहे त्यो जनशक्तिको कुरा होस्, चाहे इक्विपमेन्टका कुराहरू हुन्, चाहे अरू अरू कुरा पूर्वाधारका कुराहरू हुन्, यी सबै कुराहरूमा सुदूरपश्चिम प्रदेश सरकार जोडिन चाहन्छ, सहयोग गर्न चाहन्छ। यसमा छलफलको प्रक्रियाहरू अगाडि बढेको छ। र म तपाईँहरूलाई एउटा सन्देश दिन चाहन्छु कि अब यो अस्पताल सञ्चालन गर्ने कुरा, यसलाई विश्वविद्यालय बनाउने कुराका सन्दर्भमा हामी अगाडि बढेका छौँ।
सरकारले 100 शैयाको अस्पताल सञ्चालन गर्ने तयारी गरिरहँदा पनि गेटा मेडिकल विश्वविद्यालय सञ्चालनार्थ सङ्घर्ष समितिले आन्दोलन स्थगित गरेको छैन। 300 शैयाको अस्पतालसहित मेडिकल विश्वविद्यालय बनाउनुपर्ने माग अगाडि सारेको सङ्घर्ष समितिले 100 शैयाको अस्पताल सञ्चालन गरी सुदूरपश्चिमवासीलाई झुक्क्याउन खोजिएको आरोप लगाएको छ। अहिले 100 शैया सञ्चालन गरी यहाँको विकासलाई झन पछाडि धकेल्ने कुचेष्टा भइरहेको सङ्घर्ष समितिको गुनासो छ। समितिले 100 शैया नभई तत्काल 300 शैयाको अस्पताल सञ्चालन गरी यसै अधिवेशनबाट गेटामा शहीद दशरथ चन्द राष्ट्रिय चिकित्सा विश्वविद्यालय सम्बन्धी विधेयक पारित गर्नुपर्नेमा जोड दिएको छ।
हामी नेपाल सरकारलाई भन्न चाहन्छौँ, कुनै पनि इन्स्टिट्युसन चलाउँदाखेरि चाहिँ मेडिकल कलेज होस्, चाहे प्रतिष्ठान होस्, चाहे विश्वविद्यालय होस्, त्यसका लागि नेपालको मौजुदा कानुनले गरेको व्यवस्था के हो त भन्दा न्यूनतम 300 शैयाको अस्पताल 2 वर्ष सञ्चालन भएपछि मात्रै हामी प्रतिष्ठान, मेडिकल कलेज, मेडिकल विश्वविद्यालय सञ्चालन गर्ने व्यवस्था नेपालको कानुनमा छ। त्यसैले अहिले हाम्रो प्रमुख कुरा, पहिलो कुरा, यसलाई कमसेकम पनि मिनिमम पनि 300 शैयाको अस्पताल यसलाई सञ्चालन गर्नुपर्छ। यो भौतिक पूर्वाधारका हिसाबले 600 शैयाकै के अरे अस्पताल सञ्चालन गर्ने गरी तयार गरिएको छ। भौतिक हिसाबले सबै हिसाबले चाहिँ 600 शैया नै सञ्चालन गर्न सकिन्छ भने नेपाल सरकारले 600 शैयाको नै अस्पताल सञ्चालन गरोस् र यदि त्यो सकिँदैन भने 300 शैयाको अस्पताल र यही चालु अधिवेशनमा संसदको जो अहिलेको यो चालु अधिवेशन छ।
गेटामा झन्डै 5 अर्बका भौतिक संरचनाहरू तयार छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले झन्डै 5 अर्ब खर्चेर चिकित्सा शिक्षा अध्ययन तथा अस्पताल सञ्चालनका लागि भौतिक संरचना तयार पारेको हो। गेटामा प्रशासनिक भवन, अस्पताल भवन, प्रयोगशाला तथा चिकित्सा शिक्षा अध्यापनका लागि भवन तयार छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहतको पूर्वाधार विकास समितिले छात्रावास भवन तथा आवासका लागि समेत भवन निर्माण गरेको छ। प्रशासन तथा अस्पतालका लागि आवश्यक फर्निचर समेत खरिद गरिएको छ। 5वटा ठेक्का मार्फत थप 2 अर्ब 20 करोडका संरचना निर्माणको काम भने जारी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।